आदरणीय दर्शक महानुभावहरू, नमस्कार। ओमकार टेलिभिजनको प्रस्तुतिमा कार्यक्रम ओमकार ध्वनिमा स्वागत छ। दर्शक महानुभावहरू, यो समय पितृहरूको समय, तसर्थ पितृहरूको सेवामा तपाईँ तमाम दर्शक महानुभावहरू, पितृभक्त व्यक्तित्वहरू सेवामा लागिरहनु भएको छ। कतिपय भक्त महानुभावहरूले आफ्ना पितृहरूको श्राद्ध गरेर पितृपूजन गरिरहनु भएको छ। सोह्र श्राद्धको समय पितृपूजनको समय, त्यसैले यही समयलाई हामीले पितृहरूमा समर्पित गर्दै आज हजुरहरूलाई यो कार्यक्रम प्रस्तुत गर्दैछौँ। आजबाट हामी लगातार 4 दिनसम्म यो कार्यक्रम तपाईहरू समक्ष लिएर आउनेछौँ। आज विशेष त हजुरहरूलाई पितृ बोलाउने कार्यक्रम देखाउनेछौँ। दर्शक महानुभावहरू, पोखराबाट हामीले हजुरहरूको सामु कमला मातालाई निमन्त्रणा गरेका छौँ। ओमकार टेलिभिजनको कार्यालयमा उहाँ 4 दिनसम्म रहनुहुनेछ। तसर्थ यही 4 दिनको अवधिमा तपाईँले पनि आफ्ना पितृहरूलाई बोलाउन सक्नुहुनेछ र मनमा लागेका जिज्ञासा पितृ समक्ष राख्न सक्नुहुनेछ। दर्शक महानुभाव, आज पहिलो दिन कमला माता समक्ष केही व्यक्तिहरूले आफ्ना पितृहरूलाई बोलाउनु भएको थियो। उहाँहरूले पितृसँग कसरी कुरा गर्नुभयो, आउनुहोस् हामी हजुरहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रमलाई हामीले नाम दिएका छौँ सत्य कि भ्रम।
दिलानाथ बुर्लाकोटी।
यो धुपलाई यहीँ पार्केटिङको के लिएला क्यारला।
हजुर दाइर बाहिर जानु रहेछ।
माछा सासु पनि कहाँ
हजुरको सासू नि हुनुहुन्न?
सासू नि हुनुहुन्न,
मैले देखेको ससुरा नि हुनुहुन्न।
हुनुहुन्न।
भर्खरको महिला को हुने मरेकी?
भर्खरको महिला त को मर्नु भएको?
महिला आउँछन् त अगाडि त पुरुषलाई बोलाउँदा। त्यही भएर सासू हुन् कि को हो भनेर सोधेँ मैले।
मलाई चाहिँ भर्खरको मर्नु भएको त मलाई याद भएन। को को आयो भर्खर मरेको छ? खै
पितृ नै हो,
सोध्नु भनेको थिएँ मैले हजुर।
म पितृ नै हो, तर मलाई जिउँदो छ भनेको म पानीमा परेको हो नि।
हजुर,
म पानीमा गएको हो। खै त छोराहरू खै, मैले कसैलाई चिनिनँ, मैले कसैलाई राखिनँ ठाउँ। म घरबाट निक्लेर हिँड्दा कसैले देखेन। मेरो को बुढी आएको छ,
हजुर,
मेरो श्रीमती आएको हो,
हजुर, हो,
तर मैले आफ्नो व्यवहार पनि कसैलाई बताइनँ।
हजुर,
मैले आफ्नो भएको लुगा लत्तो नि त्यही छोडेर हिँडेको थिएँ।
हजुर।
मेरो कपडा त भेटिएको थियो नि,
घरमा भेटेको थियो, बाहिर त भेटेन, घरमा मात्रै भेटेँ।
तर मैले चाहिँ एउटा सिरानीमा कागज राखिदिएको थिएँ, भेटेनौ?
खास त्यो याद भएन त्यतिखेरको अवस्थामा आमा।
तर म आमा होइन, तेरो श्रीमान हुँ।
हजुर,
के गर्ने, म यस्तो हकी यसो गरेर हिँड्थेँ।
हजुर, हजुर,
मेरो कम्मरमा हात लाउने बानी थियो नि, थियो कि थिएन भन?
हजुर, थियो।
के गर्ने, आज मैले सोद्धा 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 मेरो दिमागले काम गरेन, तिमीहरूले बुझेनौ।
हजुर,
तर मलाई देख्दाको सधैँ भयो नि मलाई भित्र डर लागिराखेको थियो। म जिन्दगी त्याग्छु भनेर घरबाट निक्लेँ। म निक्लने बित्तिकै मरेको नि होइन, अलि पछाडि मरेको।
कहिले त?
तिमीहरूले मलाई त उति बेलै खोज्न हिँड्यौ नि, तर खोज्दा म 4 दिनसम्म जीवित थिएँ।
हजुर, हामीले पत्ता लगाउनै सकेन नि त।
तर म खोलामा पसेको
सुने त त्यही थिएँ मैले नि।
हो, तर म पानीभित्रै थिएँ। मलाई अहिलेसम्म कसैले निकालेको छैन। त्यति ठुलो खोलामा कसले भेट्टाउँछ?
हजुर।
तर मलाई जिउँदो छ भनेर तिमीहरूले विश्वास नगर।
मलाई चाहिँ एकजना हेर्न जाँदाखेरि त्यहाँ चुरापोते फाल्नुपर्ने चाहिँ छैन भन्नुभएको थियो एकजना बाजेले मलाई।
तर मैले तिमीहरूलाई सबैलाई व्यवहारमा एकदम मुछेर छोडेको छु।
हजुर।
मिल्यो त, तर गल्ती मैले गरेको, तिमीहरूले गल्ती गरेका होइनौ।
अलिअलि।
त्यो व्यवहार मिल्थ्यो होला, तर म डिप्रेसन पुगेँ। तर यो परिवारलाई मैले भनिनँ, तिमीहरूले बुझेनौ। मलाई कसरी मरौँ, कसरी तिमीहरूलाई झुक्क्याएर हिँडौँ मात्रै भयो र म मरेको।
किन त्यसो गर्नुभएको त नि हामीलाई?
मैले अघि नै भने, मैले एकदमै ज्यान फालेँ भने म ठिक हुन्छु भन्ने भयो। मैले यत्रो व्यवहार कसरी मिलाऊँ भन्ने भयो।
त्यस्तो आपत्तै पर्ने त के भएको थियो र त?
मलाई त्यस्तै आयो त म के गरौँ?
नत्र हामी त सबै मिलेरै बस्ने नै भन्ने थियौँ।
मैले के भनेको थिएँ र?
हजुरको छोराहरू कसरी आएन त हजुरलाई?
मलाई छोराहरूको याद, श्रीमतीको याद, सम्पत्तिको याद केही आएन।
केही नै आएन। मेरो छोराहरू, हजुरको छोराहरू कहाँ छन् भनिदिनु, हजुरलाई थाहा छैन?
मलाई मेरो छोरा त अहिले कहाँ पुगेका छन्?
कहाँ छन्?
डाँडो काटेर त्यति पल्तिर पुगेर मेरो छोराले दुःख गरेका छन्।
हजुर, कतिवटा छन् हजुरको छोरा?
मेरा छोरा कति, मेरा छोरा भएका छोरा तिनवटा तिमीलाई थाहा छैन र? मलाई सोध्छौ?
तिनटै जीवित छन् त अहिलेसम्म?
बाबु एउटा त आयो, कहाँ छ भनेर किन सोध्दिनौ त?
बाबु त्यही त कहाँ छ भनेर त सोधेँ।
कोसित छ त भनेर मसँग छ।
बाबु कोसित? एउटा बाबु हजुरसँग छ, दुईवटा बाबु कोसँग छ?
हो, दुईटा त तिमीलाई छोडिदिएछु, एउटा त मैले ल्याएँ नि।
अहिले तिनीहरू कहाँ छन् त? हजुरलाई थाहा छ?
को मेरा छोरा कमाउन गएका छन्, पढ्न गएका छन्। आज खुट्टो टेकाएको तिमीले हो त मैले के भन्नु?
अनि हजुरलाई मेरो चाहिँ याद आउँदैन थियो त?
आएर के गर्नु त, यस्तै भयो, मलाई यस्तैले भुलायो भनेर मैले भनिनँ त।
अनि हामीले अब हजुरलाई के गर्नु पर्यो त हामी?
गर्यौ त तिमीले के गर्ने? छोरा घर छैनन्, अहिले दुख बिमार भएदेखि मलाई कसले चाहिँ सहारा दिन्छ भनेर तिमी हिँड्या छौ।
हजुर। हजुर। हजुर।
तर म खुसी छु। तर मैले यो जानेर गरेको होइन, म जानेर गरेको होइन।
हजुर खुसी हुनुहुन्छ कि हुनुहुन्न?
मैले 7 जुनीसम्म नि मुक्त नपाउने काम गरेको छु।
अनि हजुरलाई मुक्त बनाउनु के काम गर्नु पर्यो त मैले? म गर्न सक्छु कि?
मलाई जति गरे पनि म सक्दिनँ। म परेको ठाउँमा मलाई सहयोग सपोर्ट गर, त्यही गरेर म चाहिँ तर्ने हो।
परेको ठाउँ म कसरी बुझ्ने त?
मैले किन अगत परेर मैले चाहिँ
म कसरी बुझ्छु त? परेको ठाउँ भने बताइदिनुहोस्।
होइन, मैले त्यस्तै कुनै ठाउँमा मेरो दान पुण्य मेरो नाउँमा गरिदेऊ हो, त्यही गरेर त्यही बाटोबाट म मुक्त हुने हो, त्यही बाटोबाट म पार हुने हो।
गर्न त गरिरहेको छु त मैले।
अरू मलाई छैन। म त कुबाटो लाएर म गलतसित मरेको हुँ।
अनि अब मैले
म कुनैसँग पनि म अटिनँ, म एक्लै छु। छोरो पनि म छेउ आयो नि सँगै बस्न पाएका छैनौँ। ऊ त नाबालक हो, ऊ त फुलबारीमा छ, मैले देख्छु।
हजुर। हजुर, ऊ चाहिँ राम्रो छ।
म जान सकिनँ, नरक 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 हिँड्न पर्यो। तिमीहरूले
अनि यसमा मुक्ति गराइदिने म के गरिदिन सक्छु?
मान्छे मऱ्यो भने केही पनि तिमीले मलाई तीर्थ व्रत, मलाई मठ मन्दिरमा गएर नै मलाई बत्ती ज्योतिहरू बालिदिनु, दुई चार पैसा मलाई दान पुण्य गरे म पापीले बाटो पाउँछु, नत्र त्यही गर।
मैले सकेको गरिरहेको छु।
अरू त मैले के मागेको छु र? मलाई यो देऊ भन्ने त मैले ठाउँै राखिनँ, मैले ठाउँै राखिनँ, मैले ठाउँै पाइनँ, मैले ठाउँै पाइनँ।
त्यही मैले नि मलाई यस्तो सुनेको थिएँ, यस्तो देखाउँदा सबै भन्नुहुन्छ अरे भनेर म आज मौका ल्याएर मुकुन्द सरलाई धेरै धेरै म आत्मादेखिबाट सम्मान गर्छु। उहाँले फेलाई पारिदिनु भयो आज हामीलाई यहाँ आएर।
मैले आज को हो को हो नचिनेको महिलामाथि उनलाई पनि भगवानको एउटा बास भएर आएको होला, तर म जस्तो पापीलाई थाहा छैन।
हजुर। हजुर। हजुरलाई म एउटा सोधौँ, मसँग बस्ने मान्छे को हो?
को माइल दिदी होइन?
कहाँको हो यो माइली दिदी?
तिमीले कति मसँग अझ पनि ठट्टा गर्छौ?
मलाई सोध्न मन लाग्यो नि त।
माइल दिदी भनेर मैले चिनिनँ।
हजुर।
दिदी नमस्कार, मैले गल्ती गरेको, माफ गरिदिनुहोस्। मैले छोराछोरीको मुख हेरिनँ, तर मलाई घुमायो। तर यिनीहरूले नदेख्ने गरेर घर छोडेर हिँडेको। म निक्लिने बेलामा तिमी थिएनौ, थाहा छ?
म थिएँ त, मैले थाहा।
तर तिमीले मलाई खाऊ भन्ने बेलामा म अहिले खान्छु भनेर निक्लेको हो नि।
त्यो त हो।
मैले तिमीलाई खान पनि मलाई आतुरी भयो के, तर मलाई त्यस्तै लेखेको भएर डाकेको भएर गएको हो कि।
हो।
नजानुस् भन्यो
हजुर चाहिँ कहाँ जानुभएको थियो त्यो दिन?
तिमीले मलाई नजानु भनेर तिमीलाई मैले झुक्क्याएर हिँडेको हो कि?
मैले नजानुस् भनेको हो।
हो, तिमीलाई झुक्क्याएर मैले एक ठाउँमा जान्छु भन्दा म बाटो छोडेर हिँडेको हुँ कि होइन?
बाटो छोडेर त अब घरबाट गइसकेपछि मलाई के थाहा भयो र?
हो, तर अब गल्ती मेरो भयो। म जान्छु भनेको ठाउँमा म पुग्दै पुगिनँ। तिमीले सोध्या त हो नि,
कुन ठाउँमा जान्छु भनेर जानुभएको थियो?
होइन?
सोधे हो।
हो, म ससुराली जान हिँडे होइन,
कहाँ जान हिँड्नु भएको थियो त
म ससुराली जान हिँडे होइन, म चाहिँ आफ्नै म काम मिलाउनु छ भनेर हिँडेको होइन तिमीलाई, होइन?
त्यतिखेर चाहिँ? कहाँ जान हिँड्नु भएको थियो? अनि हजुरले मलाई त काम मिलाउने होइन भन्नुभयो, व्यापार जानुपर्ने मान्छे हो।
त्यही त काम मिलाउन जान्छु भनेर म व्यापार भने के त
हजुरले चाहिँ अनि मसँग त्यतिखेर कति नगद लिएर जानुभएको थियो त याद छ?
छ।
कति थियो?
मैले 35,000 त साथमै थिए नि मेरा, थिएनन्? तिमीलाई याद छ? मेरो मरेर जाँदा मैले त्यो पैसा लिएर गएपछि यसले अर्को लिएर गयो भने नि, तिमीले मलाई दिएको 35,000 होइन,
हजुरले त त्यतिखेर त 35,000 होइन, धेरै रकम लानुभएको थियो, ठुलो रकम लानुभएको थियो त।
होइन, मैले 35,000 दिएको रकम त होइन, तिमीसित होइन, मैले चेक थियो मेरो, मसँग लाखौँको व्यवहार थियो, लाख पनि 1 लाख होइन, 5 लाखको कुरा थियो।
हजुर
तिमीलाई याद छ?
याद छ मलाई।
होइन?
हो,
5 लाखको कुरा हो। त्यो कहाँ लैस् भनेर खोज्न खोजेको होला हो
खोज्नु खोजेँ भन्दा नि कति थियो याद छ भन्न सोध्न खोजेँ।
छ। मैले त्यही भएर म व्यवहारमा हिँडेको भनेर सोच भनिनँ त। म रित्तो थिइनँ, म फोक्लो थिइनँ, यत्रो पैसा बोकेर गएपछि त भाग्यो, मरेको छैन भनेर गाउँलेले भने नि।
अब गाउँलेले त अब खोज्न गयो, फेला पारेन, मऱ्यो कि के भयो हामीले पत्ता लगाउन सकेन भने हजुरलाई केमा खोज्न गएको थियो याद छ हजुरलाई?
अनि छ मलाई खोलामा नि गयो, तर मलाई वनमा नि गयो, चारैतिर गएको नि।
केमा गएको थियौँ हामी खोज्न? खोलामा केमा गएर केमा हेर्न गयौँ? हजुर हामी के चढेर गएको थियौँ हजुरलाई हेर्न
तर मलाई हो
याद छ?
छ
के चढेको थियौँ?
ढुङ्गा चढेको माथिबाट हेर्न, नजिकदेखि होइन धेरै परसम्म पुग्यो, किनार किनार होइन, तर देखेको छु।
हजुर
तर म अन्धकारमा छु, अन्धकारमा छु। मलाई गाली नगर है, म कहीँ पनि भागेको होइन, मेरो कुबुद्धि भयो।
म हजुरलाई गाली त किन गर्थेँ, म त हजुरको सम्मान गर्छु।
तर कुबुद्धि
कसैले गाली गर्छन् भनेर त मेरो श्रीमानलाई कसैले गाली नगर्नु भनेर म सबैको ऋण त तिरेर बसेँ।
म कुबुद्धि आयो,
म हजुरको श्रीमती, म गाली किन गर्छु हजुरलाई?
म कुबुद्धि आयो,
मैले सबैको ऋण तिरेँ, हजुरले लिएर जानुभएको पैसा
होइन, कुवृत्ति भन्दा पनि त्यहाँ त दुर्घटना भने नि त साथीहरूले।
सबै दुर्घटना पऱ्यो भन्छन् नि त मलाई त।
कुबुद्धि आयो। गाडी पल्टेको भने, पानीमा भने, भनेनन् तिमीलाई हो, तर उनीहरूको पनि त यस्तै भयो नि।
ए भने
हो, म मात्रै थिइनँ नि,
कतिजना हुनुहुन्थ्यो त्यसमा
5 जना निक्लेका थियौँ। तिमीलाई थाहा छ?
थाहा छ?
5 जना, एकजना त जीवित छ, तिमीले भेटिनौ।
भेटिनँ, सुनेको थिएँ।
ऊ त जीवित छ, तिमीहरूसँग भेटिएन।
भेटिएन, सुनेको थिएँ।
तर हामी पल्टेको चिज पनि त गायब भयो।
हो, गायब भयो।
अनि कसरी पत्ता लाग्नु, कसरी पत्ता लाग्नु? हो, म लड्या हो, म जीवित छैन, मलाई भाग्नु किन पर्यो र? मेरो 35,000 पकेटमा थियो, तर पछि मेरो लास धेरै तल लगेर मान्छेको देखेको। तर खोज्न जाँदा लगेको होइन, हामी त्यहाँ ढुङ्गाको ठुलो ठुलो त्यहाँ ढुङ्गा थियो नि, त्योभन्दा कम्ती 200 मिटर तल,
अब त्यो त देखेन, देखिनँ मैले त, म गइनँ, भतिजाहरू जानुभयो।
तर त्यहाँ थियो त्यो लास, उनीहरू लास थियो त्यहाँ।
मेरो त बिहाल थियो, हजुर नहुने छैन भन्ने बित्तिकै म के खोज्न जान सक्थेँ र?
तर मलाई आज कसले भन्यो मलाई जीवित छ भनेर? म जीवित छैन।
एउटा बाजेले भन्नुभयो,
कुन बाजे त्यस्तोले भन्यो?
मैले भक्तपुरको ठाउँ जाँदा
तिमीलाई मैले अर्काको कुरो लैलैमा सुन्ने हो। मैले व्यापारमा गएको हुँ, मैले पैसा बोकेर गएको हुँ। हामी 4 जनाको निधन भयो, एकजना बाँचेको छ। तिमीलाई यत्रो ठाउँबाट गाडी खसेको देख्दा तिमीलाई विश्वास लाग्यो?
लागेन मलाई त।
तर झुटो किन बोल्थेँ मैले?
उहाँले भनिहाल्यो, त्यही भएर मैले चाहिँ हजुरहरूलाई पितृ नै देखाउँछु म भनेर पितृ नै देखाउनु।
म पितृ नै भएको छु, म लडेकै गाडीबाट हो, म हाम फालेको हो र?
हजुर
हो, सायद म बस्थेँ कि म झरेको ठाउँ कस्तो छ तिमी गएकै छैनौ।
गएको छैन।
तर मान्छेले भन्छ कि आडखोर केही नदेखिने ठाउँ छ, कति तल खसेको छ। जाने भतिजाले त हेरे नि, हेरेनन्?
हजुर हेरेँ
म लतारिएको ठाउँ त देखेँ नि, तर म जीवित छैन।
देखेँ।
तर यी छोराछोरीलाई मैले आज नाङ्गो बनाएँ। मलाई त्यस्तो कालले डाकेको रहेछ।
अब नाङ्गो भन्दा नि हजुर, नाङ्गो भन्दा नि अब तपाईँको छोराहरू राम्रो ठाउँमा पुगेछन्, हजुरले आशीर्वाद दिनुहोस्,
मैले त दिएछु, म रात दिन देखेको छु।
हजुरले आशीर्वाद दिनुहोस्, उनीहरूले दुःख नपाओस्।
मेरो छोराहरूलाई नै मैले कहाँ टेकाम्ला भनेर मैले यत्रो परिश्रम गरेको होइन र।
हो मलाई थाहा छ गर्नुभएको थियो।
तर म रिसले हिँडेको हुँ र म कुनै नराम्रो मान्छेको तानामा हिँडेर म मर्या हुँ र मलाई गाउँलेले भन्ने बाटो छैन।
होइन होइन,
तर मलाई आज यत्रो वर्षपछि मैले तिमीलाई व्यवहारको कुरा भन्न पाउँदा म साह्रै खुसी छु है।
आज मलाई भगवान् हजुरले जुराएर यहाँ ल्याइदिनु भएको रहेछ।
है मलाई पनि धोको पोख्न इच्छा थियो।
मैले नि धोको पोखेँ हजुरसँग।
मेरो छोराहरू सात डाँडा सात समुद्र।
अनि मेरो बाबुहरूको बच्चा छ कि छैनन् हजुरलाई याद छ?
होइन होइन, मैले दिएको नाति खै,
नाति कहिले दिनुभयो मलाई?
मेरो नाति खै, त्यो त दिन बाँकी छ, नातिनी छे सूर्य जस्ती।
नातिनी छे? नाति आउँछ?
तर के गर्ने त, यी त मेरा भगवान, म फुल हुन्, म दिन्छु, मैले दिएको किन घरमा लक्ष्मीको पाइला तिमीलाई नराम्रो लाग्यो?
छैन, म त खुसी छु, म नि खुसी छु, हजुर खुसी, म नि खुसी छु।
तर म त छोरीसित त खुसी थिएँ, तर म नाति दिन्छु अझै छोराहरूलाई।
हस्, एउटा नाति दिनुहोस्, नाति दुईवटा छोराको दुईवटा एकवटा नातिलाई उहाँलाई आशीर्वाद दिनुहोस् हजुरले।
मेरो छोराहरू, मेरा छोराले आज कहाँ गएर दुःख गरेका छन्।
म चाहिँ मलाई मर्ने बेलामा चाहिँ तिम्रो आमालाई रुवाएर नमार भनेर भनिदिनुहोस् हजुरले।
मेरा छोराले रुवाउँदैन, मेरा छोराहरूले रुवाउँदैनन् है।
हजुरले छोडेर गए पनि म चाहिँ त्यो भन्छु। हजुर
मेरा छोराहरूसँग नि मलाई धोको छ, कुनै बेला मलाई यस्तै गरेर खोजेर मलाई अगाडि ल्याइदेऊ है।
म आएँ नेपाल भने ल्याइदिन्छु हजुर भाटामा, यो मेरो कबल भयो।
मेरो ठाउँमा होइन,
हजुरलाई हजुरसँग बोलाइदिन्छु म।
मलाई बोलाऊ है फेरि पनि है।
हस् हस्,
म छोराहरूसँग अझै मेरो दुःख पोख्न बाँकी छ। मेरो छोराहरू तिम्रो म त हावा बनेर गएको छु, म चरा बनेर त्यहाँ पुग्छु।
तिनीहरूलाई सधैँ खुसी दिनुहोस्।
म गएँ।
हजुरलाई गर्नुपर्ने सक्ने म गर्छु। हस्, मलाई त सोचेको जस्तै हले भनिदिनु भयो प्रष्ट, मलाई चाहिँ मनमा लाग्यो ठिक भयो सबै कुरा हले भन्नुभएको सत्य नै लाग्यो। हले जे देख्नुभयो त्यही भन्नुभयो। मलाई धेरै कुरा मिलिसकेको छ, सम्पूर्ण कुरा त अब त्यो धेरै नै होला भन्ने त मलाई उहाँले जति भन्नुभयो त्यति कुराहरू नाइ नास्ति केही पनि छैन, सबै छ, मिलेको छ,
सबै मिल्यो। अब के भन्न चाहनुहुन्छ हाम्रो ओमकार टेलिभिजन हेर्ने दर्शकहरूलाई?
अब यस्तो हामीलाई मुकुन्द सरले यहाँ माताजीलाई बोलाइदिनु भएको रहेछ। हजुरहरूको कसैको बोल्नु मन छ, भन्न मन छ भने हामी त पोखरासम्म धाउनुपर्छ। यो तिनकुनेमा आएर हजुरहरू आएर गर्नुहुन्छ भने यहीँ माताजीले हेरिदिनु हुँदो रहेछ। धेरै धेरै कुरा मिल्यो, धेरै कुरा मिल्यो। मेरोमा चाहिँ त्यस्तो केही भएन। हजुरहरू पनि हेर्न सक्नुहुन्छ, आउनुहोस्। 5 दिन बस्नुहुन्छ अरे उहाँ, 5 दिनमा हेरेर जानु होला। हामीलाई केही दुःख भएको कुरो होइन, उहाँलाई बरु दुःख भयो यहाँसम्म लिएर आइदिनु भयो। हाम्रो कुरामा मिल्दो रहेछ, थाहा पाएँ मैले, सोचेको कुरा भयो, मलाई पुग्यो, मिल्यो। मेरो लागि त हजुरहरू नै आउनु होला, त्यही भन्छु म।
हस्, धन्यवाद है त।
के भन्नु।
यसका साथसाथै आजको कार्यक्रम सत्य कि भ्रम यहीँ समाप्त भएको छ। तपाईँहरूले यो कार्यक्रम।